नेकपा एमाले संसदमा खेल्ने भूमिका कस्तो रहला अबको दिनमा? तपाईँलाई संसदीय दलको नेता बादल चयन भएर जाँदै गर्दाखेरि उसको भूमिका कस्तो देखिन सकिन्छ?
पहिलो कुरो सर, योभन्दा अगाडिको कुरालाई समीक्षा गर्दा पनि के देखिन्छ भने न प्रतिपक्ष प्रतिपक्ष जस्तो थियो, न सरकार सरकार पक्ष जस्तो थियो। यिनीहरू सबै कस्तो भनेदेखि यो चाहिँ नि यो द्वैत चरित्रमा थिए। कहिले प्रतिपक्ष सरकार पक्षमा जोडिन जान्थ्यो, कहिले अर्को प्रतिपक्ष फेरि सरकारमा जोडिन जान्थ्यो, कहिले सरकार पक्ष हुन्थ्यो, कहिले प्रतिपक्ष हुन्थ्यो। यिनीहरू प्रतिपक्ष जस्ता पनि थिएनन्, सरकार पक्ष जस्ता पनि थिएनन्। यिनीहरू मिलिजुली खाने चाहिँ नि प्रणालीमा थिए, यिनीहरू त्यही भ्रममा थिए उनीहरू। त्यस कारणले गर्दा यिनीहरूको अहिले पनि अब हुने संसदीय उसमा अभ्यासमा पनि यिनीहरूले प्रतिपक्षको भूमिका गर्छन् भन्ने मलाई लाग्दैन सर। किन भन्दा यिनीहरू मौका मिल्ने साथ सरकारमा जान पनि सक्ने अथवा चाहिँ प्रतिपक्षको भूमिका निर्वाह किन गर्न सक्दैनन् भनेर मैले अर्को प्रमाण दिन्छु भने यिनीहरूले विगतमा गरेका परिणामहरू, यिनीहरूले गरेका गल्ती कमजोरीहरू यो सबै
योपालि त अलिक गाह्रो होला नि त। योपालि जस्तो उहाँले सरकारमै गइहाल्ने भने त कि त अब यो विपक्षीहरूको गठबन्धन बनाउँदा नि सम्भव नहुने, अब अहिलेको सत्तापक्षकै लागि त उहाँहरू त्यति त्यो आवश्यकीय त होइन होला।
सर होइन मैले
जबसम्म यही सत्तापक्षमै चाहिँ गडबड भयो भने त अब यो अर्कै विषय होला, नत्र भने त्यो अहिले तत्काल चाहिँ फेरि उहाँहरूले चाहेर पनि त हुनेवाला त होइन नि।
होइन, म यो कुरा जोड्दैछु सरलाई, मैले जोड्दैछु। मैले के भन्न खोजेको भने यिनीहरूले गरेको विगतको गल्ती कमजोरीले पनि यिनीहरू प्रतिपक्षको भूमिकामा उभिराख्न सक्दैनन् क्या सर।
ओके,
किन भन्दा बेइमानी त धेरै भइसकेको छ नि यिनीहरूबाट। अनि यिनीहरूले प्रतिपक्षमा बसेर क्रिटिक्स गर्दा त त्यो सत्ता पक्षले जवाफ दिँदा त यिनीहरूको विगतका कुराहरूलाई, इतिहासहरूलाई कोट्याउँछ नि त उसले। त्यही कारणले पनि यिनीहरू प्रतिपक्ष जस्तो हुन्छ। प्रतिपक्ष त तपाईँ हामी हुने हो, मिडिया हुन्छ, हामी मिडियामा बोल्नेहरू हुन्छौँ। प्रतिपक्ष साँच्चीकै प्रतिपक्ष त हामीहरू हो। के भन्दा राम्रो काम गर्दा वाहवाही गर्ने पनि हामी नै हो, नराम्रो काम गर्दा खबरदार भन्ने पनि हामी नै हो।
समर्थन पनि गरिन्छ र विरोध पनि गर्नुपर्ने हुन्छ एकदमै।
उनीहरूमा त्यो किसिमको दम छैन। भले अब नयाँ आएको जसरी अब हर्क साम्पाङको पार्टीहरू आएको छ होइन, यी पार्टीहरूले त प्रतिपक्षको भूमिका निर्वाह गर्लान् जस्तो हिजो हर्क साम्पाङले बोलेकै कुराले पनि त्यो कुरा प्रश्न बनाएको छ। उहाँले एउटा राष्ट्रवादी धारणा राख्नु भएको छ, त्यस कारणले पनि उहाँहरूले।